परियार हो। अनि म गजाउडे ब्यास 9 गजाउडेबाट आएको हो। मलाई यो हातकै कारणले म भौतारिएको हो। यो हात म यहाँ आएपछि मलाई ठिक भयो। अहिलेको अहिले मलाई यो उम्लाहरू सिधा भइहाल्यो कि होइन, ढाँटेको
तपाईँ ढाँट्नु भएको त होइन नि? होइन? कति वर्ष दुःख पाउनुभयो, कहाँ कहाँ जानुभयो
म त काठमाडौँ टिचिङमा नि गएँ, टिचिङमा नि गएँ। अनि यो नेपाल त मैले भ्याएको हजुर।
हो? अनि कता कता अरूमा ध्यानहरूमा कहाँ कहाँ के के कहाँ कुन कुन ठाउँ जानुभयो?
यो के अरे भन्छ के भन्छ सुन्दर बजारको आसपास गएँ, सुन्दर बजारमै चाहिँ गइनँ। अनि यो पुलिमराङ, यो के भन्छ यो भोलेटार, यता उता सबै यो सानोतिनो अस्पताल मैले भ्याएँ।
अनि हेराउने ठाउँमा कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ हराउनु भएन?
हेराउनलाई मैले हेरेन सर। हजुर, हेराउनलाई हेराइन भन्दाखेरि उहाँ के भन्छ यता यो गुडादी गएको एकैफेर गएको थिएँ।
अनि कहीँ
ल छारो छारो ला कुन के जाति पुत्ला गाडेर भन्थ्यो। अनि त्यो पनि गरियो, केही पनि भएन, छारो उडाइयो, केही पनि भएन। अनि
दुई चार वर्ष अन्त कहाँ जानुभयो त?
हजुर, अन्त त्यही हो त नि।
अन्त कहाँ कहाँ जानुभयो?
अनि पहिला सुरु हाम्रै गाउँको मेडिकलतिरै गएँ। अनि पछि पछि कुन छ कता कता नामै बिर्सिसकेँ। अनि काठमाडौँ गएँ, काठमाडौँबाट टिचिङमा गएँ पहिला। अनि टिचिङमा गएँ, अनि केही पनि भएन, आदेश उदेश। अनि यो नखा भने खान्, त्यो नखा भने नखाँदा नखाँदै त मेरो शरीर त झन् केही पनि नखाने पुग्न सकियो। अनि त्यस्तो हुँदा गलेँ, म त धेरै गलेँ। अनि फेरि यता भोल्टारतिर गएँ, भोल्टार त माइती नै हो।
अहिले भर्खर तपाईँ कहाँ गएँ भन्नुहुन्थ्यो नि, अन्त पनि कहाँ कति वर्षसम्म के कता गएँ, सच्चाइमा के के गएँ के के भन्नुभयो होइन?
सच्चैमा चाहिँ त्यहीँ उसमै हो, गजाउडेमै हो। मेरै बुढाले यस्तो यस्तो छ अरे त्यहाँ। हामी गाउँमा अहिले त हामी गजाउडेभन्दा माथि नै बसेका खाँदैमा, तर त्यति बेला गाउँमै थियौँ। अनि त्यति बेला त्यहाँ सन्चो हुन्छ अरे, लो जा भनेर हामी गाउँभरि दुई तिनजना पहिला त म भौतारिँदै आएँ। अनि पछि सन्चो हुन्छ अरे भनेर अनि दुई तिनजनै झरिएको थियो। अनि उनीहरू पनि छोडे, यतै गाउँतिर आएर बस्यौँ। अनि म चाहिँ एक्लै नै आउँथेँ, असिना नि नभनी पानी नि नभनी गरेर आउँथेँ। सालघारीको बाटो एक्लै, कतरी सिधा हुन्छ कतै छिटो पुग्छु भनेर आउँथेँ। अनि त्यसरी आउने। अनि दशहरा दिन त सन्चो हुन्थ्यो, दबाई लाएर मलम। अनि त्यो मलम हेल्पसबाट लाने, अनि मेडिकलबाट लाने, त्यस्तै गरेर अनि हुन्थ्यो। अनि उनीहरूले लु मैले यस्तो ल्याएको छु भन्थे, अनि उनीहरूले चङ्गाइदिन्थिन्, अनि गएर लायो। अब हो त फुकेकै हो, सन्चै हुन्छ भन्ने आफूले विश्वास लियो। कहिल्यै पनि किन मेरो विश्वासै नभएर हो कि के हो कसो भन्नेमा लाग्यो म त। त्यहाँदेखि 3-4 वर्ष त म झरेकै हो। अनि बेसीमा झरेपछि नि 1 वर्ष झरेँ भन्दाखेरि 4 वर्ष त भयो होला। अनि मलाई केही पनि भएन। अनि फेरि अब यस्तै रहेछ भने छाला साला दुख्ने मैले काट्नु कसले काट्नु, खुट्टा त्यस्तै हात त्यस्तै। अनि झुन्झुनीको पाप हो त मलाई जस्तो लाग्ने त्यस्तो लाग्थ्यो। अहिले म यहाँ आएर अब हिजो पोखरा गएँ, दबाई नि खाएँ, दबाई नि लगाएको छु, केही नि भएको थिएन, यो सिधै भएको थिएन। अहिले त यो सिधा भयो, यो फुलेको थियो, यत्रो थियो, अहिले यो यति यति मात्रै छ, फुल्नलाई सुक्नलाई सबै सर्छ।
एकै दिनमा तपाईँले यहाँ अनौठो पाउनुभयो।
मैले त यसरी पाएँ।
ल जय श्री हरि, जय श्री हरि। ल यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। ल अब अर्को
जय श्री हरि।
जय श्री हरि भन। ल बस।
नानी उता अब नानीको बाबा जय श्री।
जय श्री हरि। कस्तो भएको सानो तिमीलाई? राम्रो भएको छ? ल जय श्री हरि। ल मम्मीले।
जय श्री हरि सम्पूर्णमा।
जय श्री हरि।
मलाई चाहिँ गुरु आज एकदमै यो ध्यान बस्दा चाहिँ कि एकदमै होला नजानेर या जानेर अन्जानमा भनेर मैले एकदमै मनमा नै एकदमै मनन गरेँ कि मलाई यस्तो रुनु लाग्यो हेर्नु, मलाई त आफूलाई थाहा है यस्तो रुनु लाग्यो कि आँखाबाट आँसु झरिसक्यो, मलाई डाँटो छोड्नु लाग्यो कि मलाई त यहीँ। अनि अलिकति आफूलाई पनि थाहा कि अब सबैजना हुनुहुन्छ है, मलाई के भन्नु जस्तो पनि भयो कि मलाई है एकदमै कि मैले चाहिँ मनन गरेँ, मलाई क्षमा दिनुहोस् भन्दा भन्दा नि मैले आजसम्म मैले जन्मेदेखि आजसम्म मैले जानेर या नजानेर गल्ती गरेँ होला, भगवान् मलाई एकदमै क्षमा दिनुहोस् भन्दै सम्झिँदा सम्झिँदा मेरो त यो आँखाबाट आँसु झरेको मैले थाहा पाएँ, तर मैले आँखा चाहिँ खोलिनँ है। अनि मलाई एकदमै भएको थियो आज।
जय श्री हरि। के हो तपाईँ कति दिन भयो आउनुभएको यहाँ?
कति भन्दा नि म चाहिँ 3टा शनिबार भएको थियो आज।
के पाउनुभयो तपाईँले? खास किन आउनुभएको थियो, के पाउनुभयो?
म चाहिँ नानीको लागि आएको हो खास।
नानी के भयो? नानीलाई उठाउनुहोस् त।
नानीको चाहिँ आँखा जन्मिँदा 6 महिनादेखि हो एकदमै राम्रो। पहिलाको आँखा देखा भन्नुहुन्छ भने म सक्छु है, 5 महिनासम्म 6 महिनासम्मको आँखा मैले खिचेर राखेको छु कि फोटोहरू छ। नानीको यति राम्रो आँखा कि जसले पनि कति राम्रो आँखा, कति राम्रो आँखा, यसरी दिने बच्चा नानी चाहिँ सानो मसिनो थियो पहिलेदेखि नै, यसरी दिने कति राम्रो आँखा भन्ने के त्यो भन्दा भन्दै 6 महिनादेखि ठ्याक्कै 6 महिनामा नानीको आँखा त अलिकति सानो सानो मधुरै गर्दा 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 गर्दै यस्तो हुन पुग्यो। अनि जान त म पनि सचैमा 12 वर्ष छुटेको हो, 12 वर्ष हिँडेँ। अनि हिँडिरहेको थिएँ। अब राधा दिदीले पहिलेदेखि 2-4 वर्ष अगाडिदेखि नै जाऊँ न हिँड, त्यहाँ राम्रो हुन्छ, मलाई कस्तो राम्रो भयो त्यहाँ, मलाई कति उ थियो, अहिले धेरै राम्रो भएको छ भन्नुहुन्थ्यो। अनि गयो दिदी म त यहीँ छुटिरहेको छु, एक दिन होला नि परमेश्वर पितामा हिँडिरहेको छु, एक दिन गर्नु होला नि भन्दै हिँडिरहेको थिएँ। अब त्यो हिँड्दा हिँड्दै दिदीले फेरि एकचोटि अब कुरा राख्नु भयो मलाई। अनि त्यस पछाडि मैले घर कुरा राख्दा जाऊँ न त हिँड भन्नुभयो, त्यो जाऊँ न। अनि आएँ म यहाँ। आएपछि सुरुकै दिनमा नानीलाई यहाँ म चाहिँ हेराउन आएको थिएँ। अनि मलाई केही पनि थाहा थिएन यहाँ यस्तो यस्तो केही पनि भन्नुभएको थिएन, दिदीले त हेराउने मात्रै हुनुहुन्छ भनेर आएको हो म सुरुमा। अनि आएकै दिनमा नानीको चाहिँ सुधार चाहिँ धेरै सुधार भएको हो, सुधार भयो। अनि कहिलेकाहीँ अब यो के हो जस्तो हुने है, पछि चाहिँ यसो हेर्दै हेर्दै धेरै सुधार भएर आएको दिन सबै एकदमै सुधार भएको छ नानी चाहिँ है। त्यही भएर आज चाहिँ मलाई एकदम यो शनिबार कहिले आउला, पहिला चाहिँ त्यहाँ कहिले जाम्ला जस्तो लाग्ने, नानीको लागि माग्न पाए झुक्न पाए राम्रो हुन्छ जस्तो लाग्थ्यो। आजको दिनमा आएर चाहिँ मलाई यो शनिबार कहिले आउला त कहिले यहाँ जस्तो हुन्छ कि मलाई चाहिँ एकदम यो शनिबार कहिले आउला र यहाँ जाम्ला जस्तो हुन्छ।
ल शरणागति पाउनु पनि धन्यवाद।
नानीको नि राम्रै भयो, मलाई नि राम्रै भयो।
जय श्री हरि।
म चाहिँ यहाँ मेरो बाबु आउँथ्यो पहिला, एकदम स्कुल जान गाह्रो मान्ने, स्कुलै पढ्दिनँ भन्ने, फेलै हुने, पढ्नै गाह्रो मान्ने गरेको थियो। अनि पछि बाबुको सर हुनुहुन्थ्यो गुरु, अनि उहाँसँगै हिँड्नाले बाबु पनि 8 पास भयो। अनि स्कुल जान्न भन्ने बाबु नि स्कुल जाने गर्यो। अनि छोराको त राम्रो देख्दाखेरि एकदम यस्तो बच्चाले त यस्तो ध्यान गरेर यस्तो गरेर राम्रो भयो, अब म पनि यसमै लागि पर्न पर्यो। म पनि पहिला सच्चाइमा हिँड्थेँ, अब म जति सच्चाइमा हिँडेँ नि छोरो चाहिँ नजाने भयो। अब परिवारको निम्ति म पनि राम्रो हुने रहेछ, एकैपट्टि लाग्न पर्यो, एउटा एकातिर एउटा एकातिर हिँड्न पनि राम्रो हुन्न भनेर छोरो पनि रिसाउनु थाल्यो। अनि म पनि यतै लागेँ। अहिले चाहिँ मेरो बाबुलाई स्कुल जा भन्न पनि पर्दैन, बिहान बेलुका त एकछिन हिँड्छ। अब उसको उमेरै त्यस्तै हो, साथीहरू एकछिन हिँड्छु मम्मी भन्छ, बिहान बेलुका कुद्छ। स्कुल जानलाई चाहिँ मैले नजाऊ बाबु आज छोडिदे जेसुकै होस् भने पनि उसले जसरी पनि स्कुल जान्छ। म अस्ति पनि एकछिन बेलुका डुलेको थियो, अनि यसको ड्रेस म आज धोइदिन्न, आएर बेलुका रिसायो भने के अरे मलाई सन्चो थिएन भन्छु। म कतिसँग झुकेर बस्ने भनेको बेलुका आफै आएर लुगा धोयो, पङ्खा लाएर सुकाएर आफै स्कुल गयो, मैले जा भन्न परेको छैन। म पहिला एकदम रुन्थेँ, अहिले चाहिँ खुसी लाग्छ। कहिलेकाहीँ त अब 15-16 वर्षको केटाहरू यताउति त हिँड्छन्, तर त्यो गल्तीमा म पनि अलिकति बढी बोलिदिन्छु, रिसाइदिन्छु, अनि मसँग पनि केही घटी कमजोरी रहेछ भनेर आफूले आफैलाई केलाउन सुरु गरेको छु। त्यही भएर म पनि एकदम परिवारलाई राम्रो हुने रहेछ भनेर हिँड्ने गरेँ। सबैलाई जय श्री राम।
जय श्री हरि।
बस्दाखेरि चाहिँ आफूलाई छुट्टै अनुभव पाएको छु।
जय श्री हरि।
सम्पूर्णमा जय श्री हरि। मलाई त अब यहाँ आए पछाडि धेरै नै सुधार भएको छ, मैले अघि पनि भनिसकेँ। अनि पहिलोचोटि त्यो ध्यान बस्दाखेरि यस्तो जङ्गलको माथि अनि शिव भन्दो रहेछ अरे, अनि ठुलो भवन रहेछ अरे, अनि त्यस्तो देखेको। त्यस पछाडि त्यस्तो हुँदा हुँदै अनि के भयो,
खास तपाईँ किन आउनुभएको यहाँ? खास किन आउनुभयो खास?
मलाई सास फेर्न नि गाह्रो हुन्थ्यो, सुगर प्रेसरहरू सबै बढ्ने, घट्दै नघट्ने।
अनि खाना खान मन नलाग्ने, अब केही पाठेघर फाल्ने भनेर हस्पिटल भर्ना पनि भएँ, ट्युमर हो फाल्ने हो भनेर। अनि त्यसले गर्दाखेरि थाइरोइड लो भइदिने, TH3 TH4हरू हाई हुने, अनि त्यो एउटा जुन लट्ठ्याउँदाखेरि उम्किने खालको हुनुपर्ने रहेछ, त्यो चाहिँ नहुने, 0.0 भएर 0.1मा आएको थियो। अब उसको पहिलो हप्ता जचाउने हो, कतिमा आउँछ, त्यसको लागि नि सुधार भएको जस्तो लाग्छ मेरो मनमा। किनभने मलाई बेलुका नि खाना खाएपछि झ्याप्प निन्द्रा आउँछ, खासै त्यस्तो राति छटपटी हुँदैन। नत्र यो खुट्टाहरू सिरिङ सिरिङ गरेर सिर्का हानेर पोल्ने, अब यो शरीर सबै दुख्थ्यो, पुरै यताबाट दुख्ने, सास फेर्न गाह्रो हुने त्यस्तो हुन्थ्यो, हिँड्न सक्थिनँ, केही गर्ने आँट त झन् आउनुतिरै भएन। अनि अहिले त मलाई सबै आँट आउँछ, गर्न सक्छु। यता म अझै अब व्यापार व्यवसाय सुरु गरौँ कि भन्ने मेरो मनसाय पनि त्यस्तो थियो बिस्तारै त्यो सटर उचाल्न ओह्राल्नको गाह्रोले गर्दा गरिरहेको व्यवसाय बन्द गरेर बसेको म, अब रोगैले गर्दाखेरि। अहिले चाहिँ धेरै कष्ट त मैले 3 वर्ष पुरा भएर 4 वर्ष भयो। फर्स्टचोटि हार्ट एट्याक जस्तो हुँदाखेरि त्यहाँ हार्ट एट्याकै भयो भन्दै नि भयो, 11-12 दिनसम्म खासै होस भएन। त्यस पछाडि धेरै दिनै आइसियु बस्न पर्यो, 27-28 दिन बसेँ म हस्पिटलमा त्यति बेला नि, अहिलेभन्दा 3 वर्ष अगाडि दसैँपछि। त्यस पछाडि पनि, त्यस पछाडि त कहिले आइसियु कहिले भर्ना, कहिले आइसियु कहिले भर्ना, त्यस्तो हुँदाहुँदै 4 वर्ष कटे। अहिले मलाई यहाँ आए पछाडि अब भगवान्
कहिले आउनुभएको? कति दिन भयो?
3 शनिबार भयो त मोक्ष लागेको,
3टा शनिबार भयो। कहिलेबाट पाउन थाल्नु? पहिले शनिबारबाट पाउन थाल्नुभयो कि पछि पाउनुभयो?
पहिलो शनिबारबाटै भयो। यहाँ आए पछाडिबाटै दिउँसोबाटै सास फेर्न आउन सजिलो भयो।
चमत्कारै भयो। ल शरणागति।
यति हिँडेर जान सक्थिनँ म, भाइलाई त्यहीँबाट बाइकमा जाम हिँड भनेरै लिएर हिँड्न पर्थ्यो। स्कुटर बिना म बुढोसँग नि कहीँ हिँड्दैन थिएँ। अहिले बगैँ टिप्न नि गएँ खोलासम्म नि, त्यो यस्तो यस्तो दुखेर कस्तो भएको थियो, यो कैँडा मेटिन्छ होला भनेको मेटिएन, यहीँ आइसक्यो मेटियो र ठिक भएछ मलाई गुरु अहिले धेरै नै।
ल धन्यवाद। शरणागति।
हरि सम्पूर्णमा जय श्री हरि। मैले चाहिँ पहिलो त्यो साधनामा चाहिँ यो हाम्रो लुगाको कलरको ड्रेस छ नि, त्यस्तै कलरको त्यो लाउरे फुल हुन्छ नि, त्यस्तो देखेँ। र दोस्रो साधनामा चाहिँ अब आफ्नो बा आमाको काखमा
मेरो जय श्री हरि। अहिलेसम्म मलाई केही अनुभव थिएन यस्तो गर्दाखेरि। आज चाहिँ के भयो भने पहिलाचोटिमा त्यस्तै यो ड्रेसको कपडा जस्तो कि यस्तै वरिपरि भएको फुलबुट्टा जस्तो भएको, अनि माथि त उज्यालो तेज आएर बिजुली चम्के जस्तो उज्यालो भयो। अनि दोस्रो पल्टको अनुभवमा चाहिँ पानी यसरी भुमरी आयो क्या, मैलाको पानी भुमरी बगेको, पछि फेरि त्यो पानीको मैला सबै यसरी बगेर गएको देखेँ कि त्यति हो मैले देखेँ।
किन आउनुभएको तपाईँ खास गुरु कहाँ? जय श्री हरि आश्रम किन आउनुभएको?
आफूलाई उ गर्न
के भएको थियो तपाईँलाई?
के भएको थियो भन्ने हजुरले पनि जान्नुभएको छ कि र अब के भन्ने
फेरि मैले जाने तपाईँलाई के भएको थियो? मैले सबै जानेको छु त।
अब आफूलाई नराम्रो नकारात्मक शक्तिले च्यापेको भएर आएको।
आएको।
हजुर,
अहिले तपाईँ रातभरि रातभरि दिनभरि रातभरि गरेर 3 दिन होमन गर्नुभयो। ल त्यसपछि कहिले अनुभव नपाए मान्छे पाइयो होइन त?
आज पाइयो।
पाइयो। जे होस् गऱ्यो भने पाइँदो रहेछ, खायो अगाइँदो रहेछ, हिँड्यो भने पुगिँदो रहेछ होइन?
हजुर, विश्वास छ कि सबैले विश्वास गर्नु, विश्वास छ भगवान्।
धेरै धेरै धन्यवाद। जय श्री। ल जय श्री हरि। यता
सम्पूर्णमा जय श्री हरि। सम्पूर्णमा जय श्री हरि। आज चाहिँ मेरो अब
खास किन आउनुभयो तपाईँ? खास जय श्री हरिमा किन आउनुभयो?
मलाई यो दाहिने हात सबै दुख्थ्यो, घुँडाहरू सबै दुख्थ्यो। अहिले मलाई
सबै सन्चो भयो। जय श्री हरि।
कहाँ दुखेको भन्ने नै थाहा थिएन कि, थाहा हुन्थेन। मन त थियो के अरे कता हो कता हो त्यसै उस हुने कि, घरमा पनि बस्न मन लाग्थेन, त्यस्तो भएर आएको हो। मलाई कसैले जाम भनेर यहाँ आश्रममा आएको पनि होइन, म आफ्नो मेरो मनले म आफैले नै चाहेर आएको होइन। पहिला त भन्नुहुन्थ्यो, म देवर पनि आउनुभएको थियो, बुहारी पनि आएको हो, उनीहरूले जाम भनेर मलाई कहिले पनि भनेन कि, म दुख्दा पनि मलाई जाम भनेन कि उनीहरूले। अनि म जाम त म सच्चाइमा गएको थिएँ होइन पहिला त, अनि कसैले पनि जाम यहाँ जाम होइन,
तपाईँ त सजायको लिडरै हो रे त।
होइन। त्यसै त्यही त नि कि अब हुन्छ भनेर बनाइदिएको जस्तो म भयो कि म आफै बनेको होइन कि म गए पनि मेरो आत्मा चाहिँ भित्र मनमा चाहिँ अलिकति के हो के हो मात्रै हुन्थ्यो कि जान त गएको हो नगएको होइन। घरमा पनि के अरे खोल्यो भने ठिक हुन्छ खोल भनेर खोलेको पनि हो, तर मेरो मनै ठिक मनभित्र नै भएन कि म त्यहाँ बसेर म पहिला अरूको घरमा घर घरै जाँदाखेरि त ठिकै हो जस्तो लाग्थ्यो। जब मैले घरमा ल भनेर गर्दाखेरि झन् म ठिक भएन कि भित्रै मन नै थिरमै भयो जस्तो भएन। अनि मैले भन्थेँ कि मलाई जहाँ गए पनि भएन, अब यति गर्दा पनि नहुने भनेपछि कहीँ गए पनि नहुने रहेछ क्या भनेर त्यसै म आफै हेराउने ठाउँमा कति ठाउँमा गएँ, कति गएँ, मम्मीलाई बाबालाई कसैलाई नभनिकन झुट बोलेर ढाँटेर पनि म कति ठाउँमा पनि गएँ कि घर परिवारमा नसोधिकन नै गएको थिएँ कि, तर कहीँ गएर नि नहुँदो रहेछ होइन। जब मलाई कसैले यहाँ जाऊँ भनेको नि होइन, तर एउटा कुरा चाहिँ मैले बुहारीलाई सोधेको थिएँ, गुरु भट्टा जाँदाखेरि के गरेर लानुपर्छ भन्दाखेरि त्यति चाहिँ मैले सोधेको, नसोधेको भने सोधेको हो। अनि के अरे भने उसले भन्दाखेरि म सुरुमा त त्यो 11को लिएर त्यो आठ लिएर आएको थिएँ, तर जुन दिनमा म आएको थिएँ त्यही दिनमा मैले आउँदा त म सुरुमा आउँदाखेरि त गुरु भट्टा आउँदाखेरि त जसलाई पनि त सुरुमा जाँदा त जसलाई पनि डर लाग्छ नि त। अहिले चाहिँ मलाई डर लाग्दैन कि म त्यो आश्रमभित्र पस्दा पनि डर लाग्छ होला नि त, जान्न सक्दिनँ होला भन्थेँ। तर म आफै आउँदाखेरि गुरु हाँसिरहेको देख्दाखेरि म आफै खुसी भएर एकदम भित्रै मनबाट खुसी भएँ। जुन दिन आएको थिएँ त्यही दिनबाट नै मलाई एकदम उस भयो कि मेरो आफ्नो शरीर त ओहो म त यस्तोमा पो बसेको रहेछु भने कि एकदम अहिले मैले जसरी खोलामा गएर फोहोर मैला फालेँ नि त्यसरी नै मेरो शरीरमा बेसरी फोहोर मैला भएको जस्तै भएर भएको थियो। जुन दिन म आश्रममा पाइला टेकेँ त्यो दिनबाट मेरो शरीरबाट सबै रोगहरू गएर जब मेरो शरीरको रौँहरू नै कति थिए मैले गनेर पनि सक्छु होला जस्तोसम्म त्यति ठाडो ठाडो भएर त्यस्तोसम्म भएको थियो कि सबै पुवाल थियो, त्यो पुवालबाट निस्केर नराम्रो चिजहरू गएर मेरो शरीरमा भएको रौँ मैले गर्न सक्छु होला जस्तो त्यस्तोसम्मको अनुभव भएको थियो कि मलाई। अनि मान्छेको जात त कस्तो हुँदो रहेछ भने ठिक भएपछि त त्यस्तै उस हुँदो रहेछ कि मान्छेलाई जो जब दुःख पर्छ नि तब मात्रै रहेछ कि जस्तो लाग्थ्यो। तर मैले भगवान् भनेर एकदम भित्र मैले मुखबाट नभने मेरो आत्मा त जति बेला नि भगवान् नै पुकार्थेँ होइन, जति बेला नि त्यस्तै नै भइरहेको थियो। अनि जब म त्यसरी गरेँ कि मलाई मेरो शरीर ठिक भएपछि त कस्तो हुन्छ नि मान्छेलाई त एकदम सुकेको पात त हल्का हुन्छ नि त होइन, उडानी जता नि पुग्छ, त्यस्तै मेरो शरीर त्यस्तो भइसकेको थियो। तर नराम्रो नेगेटिभ आत्माले अब फेरि के भन्यो कसो गर्यो, मान्छेको मान्छे हो, यो जीवन त म त भगवान् त होइन त मान्छे हो, मान्छेले अर्कोले एउटा थोक भन्दाखेरि अर्को थोक भन्दाखेरि त्यो कुरामा ऊ हुन्छ। तर मैले त्यो बहकिनँ कि अर्काले भनेको कुरामा म कहिले पनि हुन्न भने, तर लैलैमा लाग्यो होला कसैमा ऐ होइ भनेर त्यस्तो पनि भयो होला। तर म आफैलाई फेरि एकदम उस भयो कि म यतिसम्म आश्रममा आउँदा आउँदा मलाई जब आश्रममा आउन मन आउने दिन हुन्छ नि जब त्यो दिनमा मलाई नजाम नजाम हुने कि त्यस्तो भएको थियो। अनि त्यस्तो भयो मलाई किन यस्तो भयो होला भनेर म आफै परमात्मा मलाई किन यस्तो भयो होला भनेर त्यस्तो पनि भनेँ। अनि पछि म आफै आफै आएँ होइन। आउँदाखेरि मेरो घर परिवार पनि एकदम राम्रो भयो, म सबै सुख शान्ति समृद्धि भयो कि। सबैभन्दा के रहेछ भने आफू स्वस्थ भएर आफ्नो मन सफा भयो भने त्यो अस्तिको धन सम्पत्ति जस्तो धनी कोही पनि होइन जस्तो लाग्दा त्यस्तो लाग्छ कि आजभोलि मलाई होइन। अब आजको साधनामा पनि मलाई एकदम आँखा चिम्लेर साधना गर्दा गर्दा म आफै के कमलको फुल भएँ र त्योबाट यसरी यस्तो कोपिला थियो, तर म यसरी फुक्दा फुक्दा गएर म यसरी ढलेँ। अनि ढल्दाखेरि यहीँ के अरे होमनको त्यो राख के मेरो यो गालामा मात्रै एकदम तातो न तातो यहाँ मात्रै भएको भयो कि होइन। मलाई यहाँ एकदम दुखिरहेको थियो। गुरुले भन्नुभएको थियो शरीरमा भएको चिजहरू के छ सबै भन्नुभएको थियो नि त, त्यसरी नै म एकदम मागेको थिएँ र मलाई एकदम यहाँ त्यो होमनको तातो यहाँ आएको थियो, तर यो मेरो एकदम यो पिनासले नाक एकदम दुखेको थियो कि अनि त्यो अहिले एकदम छ्याङ्ग भएर सन्चो भयो है। आज यति यति भयो। अनि अर्को कुरा चाहिँ मलाई थाइरोइड देखाएको थियो, डाक्टरले औषधि खानुपर्छ भनेर भन्नुभएको थियो, 50 mg को खानुपर्छ, यस्तो यति भइसकेको रहेछ भन्नुभएको थियो। अनि मैले हुन्छ त भने डाक्टरलाई, तर म खाइनँ कि किनेर खाइनँ। तर मैले भनेको डाक्टर भट्टामा नजाने भनेको होइन कि आफू मन सफा भएर आफ्नो आत्मैबाट पुकाऱ्यो भने मात्रै होइन, डाक्टर भट्टा नजानु भनेको होइन, जानुपर्छ, जाने हो, मान्छेको शरीर हो, देखाउनु पनि पर्छ होइन। अनि गएको थिएँ, अहिले थाइरोइड एकचोटि देखाउँदाखेरि त्यस्तो भन्यो, अनि अर्कोचोटि जाँदाखेरि थोरै घटेको देखायो कि, अनि घटेछ भने, तर अहिले चाहिँ कति पनि छैन भनेर हिजो अस्ति जाँदाखेरि कति पनि छैन थाइरोइड भनेर। जय श्री हरि।
म त आज त अहिले पछि नचाउँदाखेरि गुरुदेवको भजन म त मस्तै सपनामा कि ध्यानमा हो, एकदम अग्लो ठुलो पहाडको माथिपट्टि सानो कुटी थियो।
जय श्री हरि, सम्पूर्णमा जय श्री हरि। मैले चाहिँ पहिला सुरुको साधनामा चाहिँ एकदम त्यो मन्त्र गरेर यसरी गरेर
एकदम शक्ति पावर आएको कि यहाँ प्रसाद शक्ति पावर आएको गरेर अनि ठ्याक्क नाग आउनुभयो कि नागको झलझल नाग देखिनु।
कहाँ कहाँ लगाएँ त्यसलाई, काठमाडौँ लाएँ, पोखरा लाएँ, ग्यारेन्टी हस्पिटल, अनि त्यो काठमाडौँको नर्भिक हस्पिटल त्यहाँ राखेर अनि त्यहाँबाट ग्यारेन्टीमा लग्यो भन्नुभएको। मेरो मामा हो बुद्धिबहादुर थापा, फेवा सिटीको मेरो मामा हुनुहुन्छ। अनि त्यहाँबाट ग्यारेन्टी लग्यो भन्नुभयो। त्यहाँ लिएर गएर 6 दिन राखेको छोराको, छोरोलाई चाहिँ नि पेट दुखेको दुखेको हो, वाकेको वाकै हो कि बिमार चाहिँ नि पेट दुख्ने। अनि त्यहाँबाट यहाँदेखि सुई लाउँदै कहाँ कहाँसम्म दुख्दैन त्यतिसम्म सुई लाउने, नदुख्ने सुई अनि लाउँदै एम्बुलेन्समा लिएर गएको छोरो। त्यहाँबाट उहाँ लिएर गएर 6 दिनसम्म त्यहाँ राखेर मैले त्यहाँ 80,000 पैसा बुझाएँ। छोरो आधे सुदेश भएन, घर जाऊँ भनेर फेरि घरै लिएर आएँ। गानो गएको बच्चालाई यो त गानाले हो भन्न थाले सबैले। अब त्यो एपेन्डिक्स भनेको थिएँ, एपेन्डिक्स होइन रहेछ, भिडियो एक्सरे कहाँ यस्तो भित्र हाल्दाखेरि पनि केही देखिएन। त्यहाँबाट टाउको यस्तो ढन्डुरा।